साथीहरू सबैलाई नमस्ते। आज हामीले बीएससी फर्स्ट इयरको टेन्जेन्ट एन्ड नर्मल भन्ने पाठको एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आएका छौँ। सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो क्वेसन हजुरले देखिसक्नु भएको होला, यो धेरै इम्पोर्टेन्ट छ र टियुमा आउने सम्भावना पनि छ। हामीले अब सुरु गर्दैछौँ, पहिला सोलुसनतर्फ लागौँ। अनि हामीलाई के भनेको छ भनेपछि दुईवटा कर्भ दिएको छ, त्यसबाट यो अर्थोगोनलले प्रुभ गरेर यो प्रुभ गर्ने भनेको छैन। त्यसकारण हामीले पहिला यिनी दुईवटालाई लियौँ। Given curves is ax square plus by square is equal to 1। अर्को हाम्रो के छ, a1x square plus b1y square is equal to 1। अब के मान्ने, let h comma k be the intersecting point of two curves. यो h comma k भनेको इन्टरसेक्टिङ पोइन्ट हो अरे, अनि दुईवटा कर्भ्सको अरे। सो त्यसकारण यो h comma k राखेपछि ah square plus bk square is equal to 1। के छ भनेपछि एक्सको ठाउँमा h, वाइको ठाउँमा के राख्ने, फेरि यसमा पनि त्यस्तै गर्ने बेला a1h square b1 k square is equal to 1। अब ना हो, अब योबाट हामीले यो सब्ट्र्याक्ट गर्नु पर्यो। Subtracting equation IV from III, then अब a minus a1 x square h square भयो साथीहरू, plus b minus b1 k square is equal to 0 भयो। यसलाई फेरि 5 बनाउँ, किनभने यसबाट यो घटाउँदाखेरि 1 माइनस 1 यो 0 भइसक्यो, अनि यिनमा कमन आउँछ एच स्क्वायर, एच कमन आयो, a minus a1 b minus b1 यो के स्क्वायर कमन आयो। अब स्लोप निकालौँ। अब यो इक्वेसन थर्डको हामीले स्लोप निकाल्न सक्छौँ। Then slope of tangent of curve थर्डको हामीले स्लोप निकालौँ। के भन्छ, ah square plus bk square equal to 1 छ हैन। होइन साथीहरू, यो थर्डको भन्दा वानको निकालौँ भनेपछि यहाँ हामीले डेरिभेसन गर्न सजिलो हुन्छ। जस्तै वानको गर्ने बेला ax square plus by square equal to 1 हुन्छ होइन। अब यसलाई डेरिभेसन गरौँ होइन। अब d ax square by dx plus d by square by dx is equal to यसलाई 0 हुन्छ नि त, अर 2ax हुन्छ plus 2by dy by dx। यो चेन रुल लगाएर साथीहरू बुझ्नु होला है। अनि यो 0 भइसक्यो। अनि पछि अनि यो dy by dx निकाल्ने चाहिँ हामीले स्लोप त होइन। अनि dy by dx is equal to यो यता मलाई माइनस 2ax अपन यो 2by तल आयो, 2by तल आयो। अब यो 2 र 2 कट्यो, अनि यहाँ के बच्यो, माइनस ax upon by बच्यो। अब 8 एच कमा के, अब बल्ल हामीले फेरि यो एच कमा के राख्ने, एच कमा केमा हुन्छ भनेपछि माइनस ए एक्सको ठाउँमा एच अनि वाइको ठाउँमा के बी के हुन्छ। अब स्लोप अफ टेन्जेन्ट पनि आइसक्यो होइन। अब स्लोप अफ टेन्जेन्ट अब यसको टूको निकालौँ होइन। Slope of tangent of curve सेकेन्डको अब के छ, a1 x square b1 y square equal to 1 छ होइन। यसको पनि अब डेरिभेसन गर्ने बेला अब के हुन्छ, 2x a1 plus 2y b1 अनि dy by dx। साथीहरू यो र यो सिमिलर छ है, मैले गरेँ। अनि यतातिर हेर्नुहोस् साथीहरू, अर जस्तै यो पनि dy by dx is equal to minus 2x a1 upon 2y b1, 2 2 कट्यो, यहाँ पनि के आयो 8 एच कमा के हेर्ने हो भने माइनस एच a1 अनि के b1 आयो। अब यति आइसकेपछि साथीहरू हामीलाई त यहाँ क्वेसनमा के दिएको छ भनेपछि यो कट अर्थोगोनलले भनेर दिएको छ, त्यसकारण हामीले के थाहा पाउनु पऱ्यो भनेपछि since the curves are orthogonally intersect, then ah by bk into Minus h a one by k b one छ is equal to -1 भनेर हुन्छ। अनि हामीले यसबाट एउटा भ्यालु निकालौँ, जस्तै हामीले के निकाल्छौँ, अब यसलाई मल्टिप्लाई गरौँ पहिला होइन, माइनस माइनस प्लस भइहाल्छ। A a one h square upon b b one k square is equal to यहाँ -1 और h square is equal to minus b b one k square upon a a one h square. हाम्रो एच स्क्वायरको भ्यालु त आयो। अब हामीले यो भ्यालु यसमा राखिदिउँ साथीहरू। अब हामीले यो भी वाला थियो इक्वेसन यसमा राख्यौँ, putting the value of h square in equation V होइन, ए माइनस ए वानको एच स्क्वायरको minus b b one k square upon a a one h square हुन्छ है, ए वान हुन्छ ए वान, अनि यहाँ प्लस छ, अनि बी माइनस बी वान छ, अनि के स्क्वायरको हामीले के स्क्वायर नै राखौँ होइन, is equal to यो 0 छ होइन। अब यसो हेरौँ के आउँछ भनेर होइन। अब यसलाई अब मल्टिप्लाई गरौँ है साथीहरू, A minus b b one k square upon यो ए ए वान त छँदैछ, माइनस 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 प्लस भयो साथीहरू, a one b b one k square upon a a one, अनि यहाँ प्लस छ b k square minus b one k square is equal to 0। त्यसपछि साथीहरू हामीले कट्ने कटाउने अब राख्ने राखौँ होइन, ए ए कट्छ अनि ए वान ए वान पनि कट्छ, अनि के बच्यो यहाँ माइनस बी बी वान बच्यो अपन यो केलाई छ यिनलाई कमन ल्याउन साथीहरू नभए, अनि पहिला k square upon a one minus b b one k square upon a is equal to यसलाई यता सारौँ साथीहरू, b one k square minus b k square, यो माइनस यता प्लस आयो, यो प्लस थियो यता इक्वल लेख्दा माइनस आयो साथीहरू। अब यो के र के त कट्नु जस्तो देखिएको छ होइन, के र के कट्नु जस्तो देखिएको छ भने चाहिँ हेर्नु साथीहरू, यसलाई अगाडि ल्यायौँ, यसलाई किन पछाडि ल्यायौँ साथीहरू है, के स्क्वायर अनि पछि कमन आयो होइन, b b one upon a minus b b one upon a one, b one minus b upon k square, यो के स्क्वायर यो के स्क्वायर पनि कट्यो। अब हामीलाई प्रुभ गरेको छ ए अपन वान अपन ए भनेको छ, वान अपन ए अनि सी वान अपन ए वान भनेको छ, तलको त आइसक्यो होइन। अब साथीहरू एन्सर आइसकेको छ, धैर्य धारण गर्नुहोस्। अब हेर्नुहोस् बी बी वान छ, बी बी वान छ, यिनी दुईटालाई कमन ल्याउने अनि यता फालिदिने उतातिर फालिदिने होइन, one by a minus one by a one is equal to b one minus b upon यो हामीले कमन ल्याएर यता फालेको थियौँ अपोजिटमा बी बी वान जस्तो हुन्छ। अब अगाडिको त आइसकेको छ, अब पछाडि आउनु बाँकी छ, A minus a one is equal to अब बी वान र बी वान कट्छ अनि सी वान अपन बी बच्यो यहाँ, वान अपन बी, अब बी र बी कटेपछि वान अपन बी वान, यो प्रुफ भयो साथीहरू यो। ल साथीहरू यसै गरी अरू इम्पोर्टेन्ट भिडियो पनि आउनेछन्, सबैले अन्तिमसम्म हेरेर साथ दिनुहोला र यो अहिलेको 2082 को लागि धेरै धेरै इम्पोर्टेन्ट छ, सबैले हेर्नुहोला।